मेरो नाम गुणकला तिवारी, म शान्तिटोल शुक्ला गण्डकी 5, म आमा के अरे शान्तिटोल आमा सङ्घको सदस्य। यो 3 दिने क्षमता अभिवृद्धि उद्घोषण तालिममा तालिम दिन हाम्रा आमा पार्टी अध्यक्ष केशकुमारी बहिनीले लिएर आउनुभयो। हामी महिलाहरूले दुई चार पैसा घरको समस्याले बचाएर राखेका पैसा हामीले केही आमा समूहमा जम्मा गरेर भोलि यस्तै सिपहरू आउलान्, कुनै तालिमहरू सिक्नु पर्ला भनेर हामीले खाइ नखाई जम्मा गरेर हामीले राख्ने काम गरौँ। एक दिन हामीले खाने माछा मासु खाने तरकारीहरू पनि हामीले बचाएर यस्तै संस्थाहरूमा हामीलाई यस्तै पोखराबाट यो म्याडमहरू आउनुभयो, हामीले केही माइक समातेर बोल्न जानेका थिएनौँ। हामीले अझैसम्म पनि दिदीबहिनीसँग कुन मित्रताले बोल्ने, दिदीबहिनीसँग आफूभन्दा ठुलोलाई कुन आदरले बोल्ने भन्ने अझै पनि हामी महिलाहरूसँग ज्ञान छैन। त्यो ज्ञान हामीले बल्ल सुरु हुँदैछ। र एक आपसमा दिदीबहिनीहरू यसले यो कुरा जान्यो कि यसले यो थाहा पाउँछ कि भन्ने कुरा कहिल्यै पनि नगर्नुहोस्। हामीले जान्नु भनेको नि दिदीबहिनीले जान्नु हो, हामीले जानेका ज्ञान दिदीबहिनीलाई भन्नुपर्छ भनेर हामीले हातेमालो गरेर आफ्नो समस्या एउटै हो, दिदीबहिनीको समस्या भनेको हाम्रो समस्या हो, हामीले त्यो हल गर्दै हातेमालो गर्दै दिदीबहिनीलाई एक समारोहमा एकजुट गऱ्यौँ भने हामीले जहाँ जाँदा पनि कुनै समस्या परेर हामी कुनै प्रतिनिधिहरूसँग केही समस्या बताउन जानु पऱ्यो भने हामीले हातमा हात खडाएर छातीमा राखेर बोल्न सक्नेछौँ। यदि हाम्रो कटिबन्ध वचन, यो हामीले बोलेका शब्दहरू हामीले एकदम राम्रोसँग राख्ने बानी बसालन गरौँ। आज कति रमाइलो लाग्यो आज बहिनीहरूसँग हामीलाई यो 3 दिने तालिम दिने बहिनीहरूसँग हाम्रो भेटघाट थिएन, चिनजान थिएन। आज हामीलाई आउनुभयो, हामीलाई कुनै बोल्न जाने थिएन, कति डराएको थियौँ, माइक कस्तो भनेर हामीलाई अनुभव पनि थिएन। आज बहिनीहरूले हामीलाई कुनै अब हाम्रो कुनै कमी कमजोरी भयो भने हामीलाई क्षमा दिनुहोस्, बहिनीहरूले हामीलाई सिकाइदिनु भयो। आगामी दिनमा नि बहिनीहरूसँग यसरी भेटघाट गरेर यस्तै विभिन्न किसिमका तालिमहरू बोल्न सिक्ने, महिलालाई समस्या परेका पीडा बाधाहरू बहिनीहरूसँग सिक्न पाऊँ भन्दै मेरो दुईटा शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
मेरो नाम दिलु गुरुङ, शुक्लागण्डकी 5 शान्ति आमा समूहको सदस्य। सर्वप्रथम त तालिम सिकाउने म्याडमहरूलाई धन्यवाद र यो तालिम धेरै पहल गरेर ल्याउनु भएको केशवती बहिनीलाई पनि धन्यवाद। र हामी यो 3 दिने क्षमता अभिवृद्धि तालिम लिएपछि हामीले यसरी माइक समातेर आफ्नो परिचय भन्न सक्ने थिएन। आज यसरी आफ्नो माइक समातेर आफ्नो परिचय भन्न सक्ने भयौँ र यसरी नै यस्तो तालिमहरू यसरी नै ल्याइरहन् र हामीले सिक्ने मौका पाइरहन् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। म शुक्ला गण्डकी नगरपालिका वार्ड 5मा बस्छु। 3 दिने क्षमता अभिवृद्धि उद्घोषण तालिम ल्याउनु भएको केशमती बहिनीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र पोखराबाट आउनुभएका प्रशिक्षक म्याडमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सबैजनालाई। मेरो नाम सरला श्रेष्ठ, म शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 5 शान्तिटोलमा बस्दछु। खासै बोल्न त जान्दिनँ मैले।
नमस्कार सबैजनालाई। मेरो नाम सङ्गीता गिरी, म शान्तिटोल बेलचौतारामा बस्छु र आज यो 3 दिने तालिममा म्याडमले दिनुभएको शिक्षामध्ये मलाई आमा निबन्धमा एकदमै मन परेको छ, एकदमै मन छोएको छ। त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार सबैजनालाई। मेरो नाम गीता गौतम, शुक्ला गण्डकी 5 बेलचौतारामा बस्छु। म शान्ति समूहको सदस्य र एउटा घर गृहिणी पनि हुँ। एउटा घर गृहिणी भएको कारणले होला सायद यस स्टेजमा आएर कुनै दिन पनि माइक साट्न पाइएन, कुनै कुराहरू बोल्न पनि सिक्न पनि पाइएको थिएन। आज यस 3 दिने क्षमता वृद्धि तथा उद्घोषण तालिमले आज हामीलाई माइक समात्न र दुई चार शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यहाँ आएर दुई चार शब्द राख्न पाएकोमा, केही आफ्ना भनाइहरू आफूले यो माइक साट्न पाएकोमा एकदम खुसी छु। र यस तालिम ल्याइदिनु भएको हाम्रो केशवती दिदी तथा पोखराबाट पाल्नुभएको प्रशिक्षक दिदीहरूलाई एकदम धन्यवाद दिँदै मेरो भनाइ यही टुङ्ग्याउँछु।
मेरो नाम कृष्ण कुमारी हो।
म आज यो 3 दिने तालिममा आएर धेरै कुराहरू सिकेँ। अनि भनौँ न, यतिको माइक समाएर अगाडि उभिएर दुईजना मान्छेको अगाडि बोल्न नसक्ने मान्छे माइक समाएर यतिको बोल्ने भएँ, त्यसमा सबैभन्दा धन्यवाद दिन चाहन्छु म्याडमहरूलाई। अनि त्योपछि हाम्रो केशवती दिदीले ल्याउनु भएको कुरा गर्नुहुन्थ्यो है, कस्तो रहेछ र के रहेछ र भन्ने लाग्यो, एकदम मनमा उस भइरहेको थियो। अहिले सिकियो, जानियो, खुसी लाग्यो, यति भन्दै।
नमस्ते, मेरो नाम निर्मला श्रेष्ठ। म शुक्लागण्डकी नगरपालिका शुक्लागण्डकी नगरपालिका 5 बेलचौतारा शान्ति टोलमा बस्छु र म यस शान्ति आमा समूहको एक सदस्य हुँ। र यो 3 दिने क्षमता अभिवृद्धि तथा उद्घोषक तालिम भन्ने कुरा पहिलोचोटि केशवती श्रेष्ठज्यूले हामीलाई भन्नुभयो, त्यो भन्दाखेरि कस्तो रहेछ जस्तो लागिरहेको थियो। र यो एकदमै अहिले यो कार्यक्रम लिइसकेपछि बल्ल थाहा भयो कि एकदमै आवश्यकता रहेछ हामी सबैलाई। हामी सबैले कति मनमा लागेका कुराहरू अथवा कुनै कार्यक्रममा अगाडि गएर व्यक्त गर्न सक्थेनौँ। आज यस कार्यक्रमले हामीलाई यो धेरै नै सहयोग पुर्याएको छ जस्तो मलाई लागिरहेछ। र यो हाम्रो आवश्यकतालाई एकदम मध्यनजर राखेर यो कार्यक्रम ल्याउनु भएकोमा केशवती श्रेष्ठ, यो शान्ति आमा समूहको अध्यक्ष केशवती श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद। र हामी यति जिरो लेभलमा भएको, हामी यति भनौँ न एउटा बोल्नै नसक्ने, आफ्नो परिचय पनि दिन नसक्ने हामी यस्ता महिलाहरूलाई केही सक्छु, मैले के गराउन सक्छु, सक्षम बनाउन सक्छु भनेर हामीलाई प्रशिक्षण दिन आउनुभएका हाम्रा प्रशिक्षिका दुईजना म्यामहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद। यति भन्दै मेरो शब्दलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
नमस्कार सबैजनालाई है। यस शान्ति टोलको आमा समूहको सदस्य हुँ म। मेरो नाम मनमाया गुरुङ, शुक्लागण्डकी 5 शान्ति टोलमा बस्छु म। र यहाँको म्याडमहरूले धेरै कुराहरू सिकाउनु भयो आमाको बारेमा र हात्तीको बारेमा, र कहिले हँसाउनु भयो, कहिले रुवाउनु भयो, धेरै कुराहरू अघि बढेर बोल्न सक्ने भएँ र अझै पनि गर्छु र सक्छु भन्ने आँट क्षमता लिएर बसेको छु। ल म यो दुई शब्द यहीँ राख्दैछु। ल हस्।
मेरो नाम फुलमाया थापा मगर। म यो तालिममा 3 दिने तालिममा चाहिँ मलाई चाहिँ मैले तालिम दिन आउनुभएको दिदीबहिनीहरूले चाहिँ तालिम दिनुभयो। मैले धेरै कुरा जाने र यो जानेको हुनाले चाहिँ मैले पनि मेरो घरमा मेरो बच्चा बच्चीहरूलाई चाहिँ मैले पनि जुन तालिममा मलाई जुन जुन संस्कार सिकाउनु भयो मैले त्यही संस्कार सिकाउँदै जान्छु र भन्दै यति कुरा भन्दै मैले मेरो शब्द यहीँ।
मेरो नाम शान्ति लामा
नमस्कार, मेरो नाम लक्ष्मी शाह, मेरो घर बेलचौतारा बेलमा हो। मलाई चाहिँ म्याडमहरूले भनेको कुराहरू एकदमै राम्रो लाग्यो। सबै कुरो त जानेको छैन मैले, तर पनि कोही कुराहरू मनमा राखेको छु। मलाई फेरि यस्तै तालिमहरू आएर केही कुराहरू सिक्न जान्न पाऊँ, फेरि फेरि यस्तै तालिमहरू ल्याउनु होला म्याडमहरूले। यही म्याडमहरू चाहिँ सिक्न पाऊँ। म्याडमहरूलाई मेरो नमस्कार।
हुनुभएको आउनुभएको सबैजनालाई मेरो नमस्कार। मेरो नाम कल्पना रसाइली, शुक्लागण्डकी 5 शान्ति आमा समूहको सदस्य हुँ म। यो 3 दिने उद्घोषक तालिम ल्याउनु भएको प्रशिक्षक म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरूले बोल्न त सक्छौँ, तर दुई चारजना मान्छेको सामु अगाडि गएर त्यो माइक समातेर बोल्ने हामीसँग क्षमता थिएन, तर त्यो क्षमता दिनुभयो म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दा मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम देवकुमारी श्रेष्ठ, घर बेलचौतारा शान्ति टोल, शुक्लागण्डकी 5। तालिममा आएकोमा राम्रो लाग्छ, रमाइलो लाग्छ, सबै कुरा देख्न सुन्न पाइयो, मात्रै बोल्न नजाने पनि त्यहीमा सबै कुरा सुन्न पाइयो, बोल्न पाइयो, रमाइलो भयो। त्यही।
दिदीबहिनी आमाहरूलाई सबैलाई नमस्कार है। लाई धेरै धेरै धन्यवाद छ है। पोखराबाट आउनुभएको बहिनीहरूलाई नि धेरै धेरै नमस्कार छ। म बोल्न केही जान्दिनँ भने बोल्नै पर्ने भयो है। जसरी पनि यो यस्तो ठाउँमा आएर कहिले बोलेको नि थिइनँ, देखेको नि थिइनँ, हजुरहरूले ल्याइदिनु भयो है। राम्रो राम्रो भयो, सन्तोक भयो, एकदम मनमा सन्तोक लाग्यो। फेरि फेरि पनि यस्तै गरेर हामी बोल्न पाइयोस्, आउन पाइयोस्।
नमस्कार छ पोखरालाई आउनुभएका छोरीहरूलाई धेरै धेरै धन्यवाद छ, यस्तो रमाइलो बनाइदिनु भयो। अब हामी त बुढिया बुढीले त के गर्छौँ र, अब गर्मिनी छोरी नातिनी बुहारीहरूले हो तिमीहरूको प्रगति बढ्दै जाओस्, यस्तै तालिम ल्याउँदै राख, रमाइलो बनाऊ, रमाइलो भयो, यस्तै यस्तै गर्दै जाऊ, तिमीहरूलाई फली फाल भओस्, जहाँ जे गरे पनि आशिषले तिमीहरूलाई राम्रो राम्रो हुँदै जाओस्, मान पाउँदै जाऊ। अब त्यही हो, अब त बुढिया बुढी आउनु परेर त के गर्छौँ र बाबु, केही गर्दैनौँ हामी। तिमीहरूलाई आशिष दिन आएको, तिमीहरूको जहाँ गए पनि तिमीहरू बनिएर मानिएर हिँडो, त्यही हो।
दिदीबहिनीहरूलाई मेरो रवि नमस्कार छ मेरो तर्फबाट। हाम्रो लागि धेरै दुःख पाउनुभयो, घाम पनि भन्नुभएको छ, गर्मी पनि भन्नुभएको छ, त्यसो भोक लाग्यो होला। सबै दिदीबहिनीले मनमा लिएर के कुरो सिकाउनु भएको छ, के कुरो भन्नुभएको छ, त्यो सबै दिदीबहिनीले मनमा लिनु, घरका बालबच्चा छोराछोरीहरूलाई नि सिकाउनु बुझाउनु। हाम्रो लागि धेरै दुःख पाउनुभयो आज 3 दिनसम्म। भोक लाग्यो होला, तिर्खा लाग्यो होला, हाम्रो लागि धेरै संस्कार दिनुभएको छ। उहाँलाई लाख लाख धन्यवाद दिन्छु मैले। आशीर्वाद सबै दिनुहोस्, राम्रो होस्। सबै दिदीबहिनीहरूले मनमा लिनु, मनमा घुसाउनु, घरको बालबच्चाहरूलाई नि सिकाउनु, यस्तो कुरो यस्तो यस्तो भनेर नजानेको नबुझेकालाई सिकाउनु, गराउनु।
मेरो नाम विष्णु कार्की, शान्ति शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 5 शान्ति टोल। म यस आमा समूहको सहसचिव। कि दुई चार शब्द सिकाउनु भनेर उहाँ टाढा टाढा भएका म्याडमहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित भएर आफ्नो दुई चार शब्द राखिदिनु भएका सबै दिदीबहिनी आमाहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हामी महिला दिदीबहिनी हाम्रो सामाजिक परिवेशमा एकदम धेरै पिछडिएका छौँ। हामी पिछडिएका छौँ भनेर सधैँ त्यही शब्दलाई हामी पिछडिएका हौँ भनेर सोचेर कहिल्यै पनि नबसौँ। आफ्नो काम हुन त हाम्रो कामहरू धेरै हुन्छन्, हामी निस्केर फट्ट निस्केर जुनसुकै कार्यक्रममा सहभागी हुन सक्दैनौँ। त्यसलाई हामीले हेरौँ न, अझै विदेशतिर जाने पनि हुनुहुन्छ आजभोलि त। अब यहाँको समाजलाई मात्रै हेरेर हुन्न, हाम्रो प्रत्येक घर परिवारमा विदेशमा जाने एकजना व्यक्ति पक्कै हुनुहुन्छ, जसको पनि हेर्ने हो भने उहाँहरूलाई सोध्नुहोस्, विदेशमा 24 घन्टा बिजी भइन्छ। हामी त टाइमै छैन भन्छौँ, आफ्नो टाइम कति वेस्ट गरिरहेको हुन्छौँ, कोही फेसबुक चलाएर, कोहीले गफ गरेर। यस्ता टाइमहरूलाई हामीले एकदम सदुपयोग गरौँ। हाम्रो जिन्दगी भनेको एकदम छोटो छ, यो छोटो जिन्दगीमा कसरी हामीले यसलाई सदुपयोग गर्न सक्छौँ, कसरी खुसी सुखी हुन सक्छौँ भन्ने आफूमै भर पर्छ। त्यसै कारणले आफूले आफूमा भएका क्षमताहरूलाई अझै बढाउनको लागि यस्ता तालिमहरूमा सबैजना सहभागी भइदिनु होला र यस्तो समय निकालेर यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीलाई यस हल उपलब्ध गराइदिनु भएकोमा आदरणीय अङ्कल दिलबहादुर तालडाँडा सामुदायिक वनका अध्यक्ष श्री दिलबहादुर गिरीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँहरूले 3 दिनसम्मको बसाइमा, 3 दिनसम्मको प्रशिक्षणमा राम्रो राम्रो कुराहरू सिक्नुभयो होला भन्ने आश राख्दै अझै पनि यस्ता कार्यक्रमहरू दिदीबहिनीहरू सम्पूर्णको, कोही अध्यक्षले चाहेर मात्रै हुँदैन, यहाँहरूको पनि मेरोभन्दा ठुलो भूमिका छ। यहाँहरूले साथ नदिनु भएको भए मैले यो कार्यक्रम यहाँहरू सामुन्ने ल्याउन सक्थेन। त्यसको लागि यहाँहरू आफैलाई पनि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै हाम्रो कार्यक्रम पूर्ण सफलता पनि भयो र हाम्रो निम्तलाई स्वीकारेर आइदिनु भएको अतिथिज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको हाम्रो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।